यसरी डाँडाबाट झर्दै हुनुहुन्छ श्रमदाताहरू। ल दर्शक महानुभाव, यसरी ताती रहेको छ र
यो साइडमा भिरालो पनि छ, ओह्रालो पनि छ, अप्ठ्यारो पनि छ। अनि त्यसले गर्दा चाहिँ आज चाहिँ अलिक यो क्लियर भयो भने चाहिँ अलिक सजिलो हुन्छ नाप्नुको लागि भनेर चाहिँ यसरी चाहिँ हामीले आज 5 हप्ताको श्रमदान गरिरहेको छौँ।
जुन मूर्ति, मेन मूर्ति बन्ने एरियाको, प्रतिमा बन्ने एरियाको चाहिँ वरिपरि चाहिँ क्लियर गर्नुपर्ने हुन्छ कि यो चाहिँ हाम्रो 3D डिजाइनको लागि, डिपिआरको लागि।
ए डिपिआरको लागि।
किनभने यो अब जस्तो यो घरहरूले पनि जमिनको स्ट्रक्चरलाई होइन, लेयरलाई डिस्टर्ब गर्छ नि त। त्यो सबै हटाएपछि चाहिँ अनि मोटामोटी क्लियर आएपछि चाहिँ यो जमिनलाई कसरी गर्ने, के गर्ने, कति गर्ने भन्ने कुरा चाहिँ हाम्रो डेप्थ डिजाइनको लागि हो कि तपाईँको अब डिपिआरको काम सुरु हुन लागेको छ नि त।
सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि काम भइरहेको छ अथवा यो ठाउँमा जग्गा अकुपाई भइसकेको छ, जग्गा चाहिँ लिइसकेको अवस्था हो। र यस नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब दोस्रो भिडियो श्रमदानको लिएर उपस्थित भएको छु चिन्डे डाँडाबाट। र आजको श्रमदान के हुँदैछ, कसरी हुँदैछ भन्ने बारेमा अब थोरै म तपाईँलाई दृश्य देखाउने छु। र चिन्डे डाँडाको फेरि कस्तो छ अहिले, यहाँ पहिला बाक्लो बस्ती थियो, त्यो बस्तीको पछिल्लो अवस्था के छ, योबाट ड्रोनबाट पनि म तपाईँलाई भिडियो देखाउने छु। र सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्दैछ र यो प्रतिमा बन्ने स्थलमा आज श्रमदाताहरू यसरी अगाडि बढिरहनु भएको छ। हाम्रो दुर्गा चामलिङ दाजुको संयोजकत्वमा चाहिँ अहिले भइरहेको छ आजको श्रमदान। म यता लान्छु तपाईँलाई। यहाँ हिजो निकै ठुलो बस्तीहरू थियो, यो पुरानो भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ होइन, तर अब अहिले चाहिँ यहाँनिर काम भइरहेको छ। ल ल श्रमदाताहरू यसरी झर्दै हुनुहुन्छ। सिकल छ उहाँहरूको हातमा होइन। ल दर्शक महानुभाव, यसरी ताती रहेको छ। र आज के श्रमदान हुन्छ त यो बारेमा पनि जानकारी दिनेछु। ल इटरीबाट आउनु भएको रहेछ उहाँहरू। ल अहिले दुर्गा दाईले गाइड गरिरहनु भएको छ के हुन्छ त आजको श्रम होइन, र यो बारेमा तपाईँले राम्ररी बुझ्नुहुनेछ। ल ल यसरी डाँडाबाट झर्दै हुनुहुन्छ श्रमदाताहरू। यति धेरै श्रमदाताहरू हुनुहुन्छ आज। ल खुकुरी बोकेर आउनु भएको छ।
ल यो लाइनबाट लाग्नु होला श्रमदाताज्यूहरू, फेरि अलिक अप्ठ्यारो अप्ठ्यारो छ, लड्नु चाहिँ एकदम मनाइ छ।
त्यो अम्लिसो फाड्नुपर्ने हो।
हजुर, यो अम्लिसोदेखि लिएर सबै फाट्ने हो।
ए
हजुर हजुर, यो ओह्रालो सिधै यो घरदेखि मुनि फाँडिन्छ, फेरि पलाइजान्छ, के गर्ने?
होइन नि, भनेपछि ऊ पनि आउनु।
सिमाना। हजुर हजुर, यो बाँसघारीदेखि सिधा हो, अनि पर रोडको बाँसघारीसम्म छ, एकदम भनौँ न सिधा छ। ल यतातिर आइदिनु होला श्रमदाताज्यूहरू, पानी यता राखिदिनुहोस्, हो राख्नुहोस् पानी।
आज यहाँ के हुँदैछ त? हाम्रो दुर्गा दाई हुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
दाजु आज के हुँदैछ, कसरी श्रमदान चाहिँ यो खास आज चाहिँ के हो यो चिन्डे डाँडाको चाहिँ?
चिन्डे डाँडामा आज हाम्रो यो 5औँ हप्ता भयो शनिबार श्रमदान गर्नु थालेको हामीले।
हजुर
खास गरेर यो हाम्रो जति पनि एरियाको घाँसहरू छ तिनीहरू चाहिँ हामीले घाँसहरू काट्ने काम गरिरहेछौँ। जस्तो मसिनो बाँसको घारी, यो अम्लिसोहरू जति पनि छ यिनीहरूलाई फाँड्ने काम गर्दैछौँ। अस्ति उता गऱ्यौँ, अस्ति उता उता गरेर आज चाहिँ यो लाइनमा गर्दैछौँ हामीले। यो गरिसकेपछि खासमा चाहिँ अब हामीलाई डिपिआर गर्नुको लागि एकदम सजिलो होस् नापतोल गरेर नाप्नु।
ए नाप जाँच गर्नका लागि।
हुन त हामीले अस्ति नापिसकेको छौँ वरिपरि जाली कति लाग्छ भनेर, तर धेरै जो हाम्रो इन्जिनियरहरू आउनुभएको थियो उहाँहरूले नाप्दा अलिकति कठिनाइ चाहिँ भयो क्या, अब धेरै झाडी भएकोले। फेरि यहाँ यो साइडमा भिरालो पनि छ, ओह्रालो पनि छ, अप्ठ्यारो पनि छ। अनि त्यसले गर्दा चाहिँ आज चाहिँ अलि यो क्लियर भयो भने चाहिँ अलिक सजिलो हुन्छ नाप्नुको लागि भनेर चाहिँ यसरी चाहिँ हामीले आज 5 हप्ताको श्रमदान गरिरहेको छौँ। दैनिक रूपमा हामी त अब जहिले पनि क्युआरटी टिम त आएर दुईजना त दैनिक नै आएर साफसफाइ चाहिँ गरिराखेको छ। तपाईँहरूले हेरिहाल्नु, पहिला कस्तो मैला थियो, अहिले कति सफा छ चिन्डे डाँडामा होइन। हामी आएर लगभग सबैलाई माइकिङ गरेर होसियार पनि गराउन गर्छौँ र अलरेडी ती 3वटा हाम्रो 4-4वटा सिसी क्यामेरा पनि अलरेडी छ। अनि हामी यहाँ आउनु नसके पनि तलबाट मुनिबाट हामी सिसी क्यामेराबाट हेरेर यहाँको एक्टिभिटिज के छ होइन, त्यो कुदेर पनि आउँदैछौँ हेर्नुलाई होइन, राति पनि आउँदैछौँ, दिउँसो पनि आउँदैछौँ। त्यो हिसाबले चाहिँ आएर अहिले धेरै राम्रो भइरहेछ चिन्डे डाँडामा। र यो एरियाहरू सफाइ गरिसकेपछि हाम्रो लगभग तपाईँहरूलाई पनि थाहा छ यहाँ 3 बिघा जग्गा हो। 3 बिघामा 3 कट्ठा चाहिँ अहिलेसम्म हामीले पेमेन्ट भइसकेको छैन। त्यो उहाँ व्यक्तिहरू चाहिँ यहाँ हुनुहुन्न, पोजिटिभ हुनुहुन्छ, बाहिरतिर हुनुहुन्छ। र जति पनि यो हाम्रो क्युआरटीको जिम्मेवारी भनेको एरिया साफसफाइ होइन, आफ्नो जो इलाका छ त्यसलाई चाहिँ हामीले मजबुत बनाउने, कसैले आएर त्यो हाम्रो इलाकामा काहीँ फाल्टु हुन त त्यस्तो गर्दैन कसैले, र पनि एउटा अहिलेको माहौलमा के हो कसो भन्नु त सकिँदैन, खबरदारी गर्ने र एरिया जति पनि छ हाम्रो डोमिनेट गर्ने, यो बाटोदेखि जति पनि छ, यो बाटो छ यहाँदेखि, यो बाटोदेखि मुनि उयो बाँसघारीदेखि यता हाम्रो सुम्निमा पारुहाङै पर्छ। यो यहाँ मुनि तल बाँसघारीदेखि सिधै सिधै यता पनि बाँसघारीसम्मै पर्छ र पर त्यो थोरै ओर जो अहिले हामीले बार बारेको छौँ त्यहाँदेखि थोरै परतिरदेखि मुनि तलसम्म पर्छ। र यसरी नै हाम्रो श्रमदाताहरू हर स्याटरडेमा आएर चाहिँ उहाँहरूले हामीलाई यसरी श्रमदान गर्नु सकाइराख्नु भएको छ। यो भनेको आफ्नै पेट्रोल खर्च गरेर 231 रुपियाँ लिटर छ होइन, र पनि आइराख्नु भएको छ श्रमदाताहरू। र तपाईँहरूले पनि विशेष गरेर हाम्रो तपाईँहरू जस्तो चौथो अङ्ग होइन मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले आएर यसरी देखाइदिएको कारणले गर्दा हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरू पनि आएर यसरी आइराख्नु भएको छ। अब हामीले मात्र भनेर भन्दा पनि भएन, तपाईँहरूले नै गर्दा पनि यो सबैजनाले देखेर यति धेरैजनामा अब हाम्रो श्रमदाताहरू आउनुभएको छ। यति अप्ठ्यारो ठाउँ छ र पनि उहाँहरूले आफ्नो श्रमदान गरिराख्नु भएको छ। मेन भनेको हाम्रो हर्क साम्पाङ माननीयज्यूको भिजन हो, उहाँलाई नै हामीले फलो गरेको हो भनेर म भन्न चाहेँ।
जस्तै दाइ यो अस्ति चाहिँ क्युआरटीले राति पनि ड्युटी गर्ने, नाइट ड्युटी पनि भन्ने कुरा थियो, के भयो त्यो?
क्युआरटीको यस्तो छ, अहिले यो हाम्रो सिसी क्यामेरा हेरेर मात्र हामी एक्टिभिटिज छ रहेछ भने हामी रातिमा आउँदैछौँ, 12-1 बजीतिरसम्म पनि बसिरहेको छौँ। अस्ति 2-3 पल्ट आयौँ, मान्छे यहाँ धेरै भिड भएको कारणले गर्दा। तर अहिले चाहिँ हामी खासमा चाहिँ बसेको चाहिँ छैनौँ। जब यहाँको संरचना सुरु हुन्छ नि त्यतिखेर चाहिँ पक्का यो घर दुईवटा घर छ भने चाहिँ त्यहाँ र यहाँ यसमा हामी नै बस्ने हो।
हजुर
यो माथिबाट अफिस हुन्छ, यो मुनि क्युआरटी टिम बस्नुको लागि यो रुम 3-4वटा छ होइन, हामी यसमै बस्छौँ राति। र अहिले चाहिँ सुरु गरेको छैनौँ। जब पनि सामानहरू ढुवानीहरू हुन्छ, यहाँ कामहरू सुरु हुन्छ यहाँको, भने चाहिँ हामी पक्का राति पनि बस्छौँ। अहिले चाहिँ हामी दिउँसो मात्र बसिरहेको छौँ। राति पनि त्यस्तो खालको एक्टिभिटिज रहेछ भने ज्ञानु चामलिङ र मसँग अहिले सिसी क्यामेरा हाम्रो अपलोड छ तल, अनि एउटा हाम्रो सुम्निमा पारुहाङबाट हामी त्यहाँबाट हेर्छौँ।
हजुर,
हेरिसकेपछि चाहिँ अब अस्तिको हकमा दुईपल्ट हामी किन आयौँ भने 10:30तिरको कुरो यहाँ र यहाँ माथि डाँडामा धेरै माहौल तातिरहेको थियो क्या, धेरै अब मान्छेहरू थियो। त्यो हेरेर हामी निस्केर 10-12 जना आएको थियौँ, उहाँहरूलाई फेरि त्यहाँबाट पठायौँ। धेरै मान्छे रक्सी खाइरहेको थियो, मातिरहेको थियो होइन, बियरहरू खाइरहेको थियो, अपशब्दहरू बोलिरहेको थियो। फेरि उनीहरूलाई हामीले सम्झाएर सबैलाई पठायौँ। त्यस्तो खालको भयो भने हामी आइहाल्छौँ। र अहिले चाहिँ हामी खासै चाहिँ बिस्तारै लिएर चाहिँ बसेको छैनौँ। अब यो संरचना सुरु भएपछि हामी पक्का बस्छौँ।
हस् दाजु, धन्यवाद दाजु।
हस्, धन्यवाद।
हामी त यहाँ चिन्डे डाँडामा छौँ झारू खेल्दै।
हाम्रो देव दाइ, ल
यो सबै दार्चुलाको श्रमदान गर्नेहरूलाई भिडियो है यहाँबाट हेर्नु होला है।
ल यसरी
हामी यसरी यो झार उखेल्दैछौँ।
हामीसँग हुनुहुन्छ गोपाल दाजु। दाजु जेनजी पार्कमा नि भेटिन्छ, ज्येष्ठ नागरिक पार्कमा पनि भेटिन्छ, दार्चुलाको पुल अध्ययनमा पनि तपाईँ नै। अनि आज यो चिन्ने डाँडामा त यो खासमा यसरी सरसफाइ गर्नुपर्ने चाहिँ किन त यो?
यो हाम्रो जुन मूर्ति, मेन मूर्ति बन्ने एरियाको, प्रतिमा बन्ने एरियाको चाहिँ वरिपरि चाहिँ क्लियर गर्नुपर्ने हुन्छ कि यो चाहिँ हाम्रो 3D डिजाइनको लागि, डिपिआरको लागि।
ए डिपिआरको लागि।
किनभने यो अब जस्तो यो घरहरूले पनि जमिनको स्ट्रक्चरलाई होइन, लेयरलाई डिस्टर्ब गर्छ नि त, त्यो सबै हटाएपछि चाहिँ अनि मोटामोटी क्लियर आएपछि चाहिँ यो जमिनलाई कसरी गर्ने, के गर्ने, कति गर्ने भन्ने कुरा चाहिँ हाम्रो डेप्थ डिजाइनको लागि हो कि तपाईँको। अब डिपिआरको काम सुरु हुन लागेको छ नि त, त्यसको लागि हो कि यो चाहिँ अहिले।
भनेपछि त्यसको लागि अहिले यो सरसफाइ र अहिले अब सुम्निमा पारुहाङको प्रतिमा निर्माणको चरण चाहिँ कहाँ पुग्यो दाइ?
हजुर। अहिले अब यो सक्नुसाथ तपाईँको अब आज लास्ट हो यहाँ काम गर्ने होइन।
ए सुम्निमा पारुहाङको लास्ट पाँचौँ हप्तामा आज।
अनि अब डिपिआर अनि त्यसपछि यहाँ डिपिआरको काम सुरु हुन्छ। यो डिपिआर गर्दै गर्दा हामी यता हाम्रो श्रमदान भिलेज को पनि त्यहाँ ठाउँहरूको लागि हामी अब सुरु गर्छौँ क्लियर गर्नु।
हजुर
अनि हाम्रो फेन्सिङ पनि तपाईँको सेम टाइम अगाडि बढाउने कुरा भइरहेछ।
हजुर।
त्यो फेन्सिङको लागि चाहिँ तपाईँको अहिले भन्यो चाहिँ सजिलो छैन, किनभने यो जग्गादाताहरूको र उतापट्टिको जग्गाहरूको जुन एरिया छ नि छुटेको, त्यो एरिया चाहिँ एकदमै उ गर्नुपर्ने हुन्छ कि तपाईँको। उहाँहरूसँग पनि एग्रिमेन्ट गर्दै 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 जानुपर्ने हुन्छ कि एकैचोटि यो हो यो हो भनेर गर्नुभन्दा।
ए भनेपछि अब यो अन्तिम हो यो पटकको यो श्रमदान यहाँनिर,
त्यसो गर्दा यहाँको चाहिँ अन्तिम नै हो अब तपाईँको सरसफाइ कुरामा चाहिँ।
किन सरसफाइको कुरामा चाहिँ होइन?
अब नेक्स्ट भयो भने चाहिँ अब अफिसियल श्रमदान सुरु हुन्छ, जुन चाहिँ अब हामी ज्येष्ठ नागरिकमा जस्तै नाम रेकर्ड गरेर डिटेलहरू लिएर त्यसरी सुरु हुन्छ।
अब त्यो चाहिँ त्यो भनेको डिटेलली नै श्रम हो क्या त्यो, होइन दाइ? त्यो चाहिँ प्रोजेक्ट वर्क नै हो त्यो चाहिँ फेरि।
डिटेलमा चाहिँ प्रोजेक्ट वर्क नै हो तपाईँको। डिपिआर बन्दै गर्छ, यता हामीलाई चाहिने बाटोहरू, फेन्सहरू के के हुन्छ। फेन्स त तपाईँको फेन्सको फाउन्डेसन लेआउटको काम मात्र हामीले श्रमदानबाट गर्छ। फेन्स लाउनु त फेरि उसबाट कन्ट्र्याक्टबाटै हुन्छ फेन्स लाउनु चाहिँ।
ए त्यसरी गर्दै हुन्छ। यो जुन यो बेरा बाराको कुरामा चाहिँ अब अस्ति पनि कुरा भएको थियो, तपाईँ हामी दार्चुला जाँदा नाप जाँदा भएको थियो, अब यो कहिले लाउने त?
हजुर। होइन यो तपाईँको लाउनु त अब लाउनु पर्ने यतिखेर होइन, तर यसमा तपाईँको यो जुन हाम्रो बोर्डरहरू हुन्छ नि, सिमानामा चाहिँ तपाईँको हामी आफैले सुइसुई लाउनु मिल्दैन क्या तपाईँको। पहिल्यै सबै कुरा भए पनि उहाँहरूसँग समन्वय गर्दै लाउँदै जानुपर्छ होइन।
4 किला प्रमाणित गर्नै पर्यो।
त्यो प्रमाणित पनि छ। अनि अरू कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको त्यो बार्ने ठाउँमा चाहिँ फेरि हिँड्ने बाटो पनि सँगै निकाल्दै लानु पऱ्यो क्या तपाईँको।
ए वरिपरि है।
हजुर हिँड्ने बाटो काहीँ गाडी हिँड्ने बाटै हुन्छ होला होइन, त्यसले गर्दा त्यो चाहिँ सँगै लानुपर्छ।
ओहो
त्यो पनि एकैचोटि गर्नु, नत्र भने पालै पिलो गऱ्यो भने चाहिँ तपाईँको दुई गुणा फाल्टो खर्च लाग्छ क्या तपाईँको।
ए त्यसको लागि चाहिँ अब यो सेकेन्ड चरणमा यो हुन्छ दाइ?
सेकेन्ड चरणमा चाहिँ अब यसको लागि अगाडि बढ्ने हो तपाईँको, त्यो सुरु
भनेपछि यो अब काम प्रोजेक्ट वर्क अब चाहिँ सुरु हुन्छ।
अब चाहिँ सुरु हुन्छ। अब अध्यक्षज्यू पनि सायद आइपुग्नु हुन्छ।
एकचोटि त डिपिआर सकिएको होइन र?
त्यो डिपिआर त पहिला तपाईँको हाम्रो यो प्रोजेक्टको एउटा आइडिया र एउटा उसको बारे हो। अब प्रपर डिपिआर चाहिँ अब सुरु हुन्छ तपाईँको।
यो कस्तो डिपिआर हुन्छ यो चाहिँ?
यो पनि पहिलाको जस्तै हो, तर यो चाहिँ एकदम इन डिटेलमा एभ्रिथिङ भएको, जस्तो प्रतिमाको मेन चाहिँ डिपिआर के छ भने सबै एरियाको डिपिआर गर्ने धेरै महँगो हुन्छ, 25-30 लाखै जानु सक्छ होइन खर्च। तर हाम्रो चाहिँ तपाईँको प्रतिमा निर्माण एरियाको चाहिँ मेन डिपिआर हुन्छ, अनि अरू ठाउँको चाहिँ तपाईँको एलोकेटेड डिपिआर हुन्छ कि जहाँ चाहिँ तपाईँको यो ठाउँमा यो बन्छ, यो ठाउँमा यो भन्छ भने मात्रै छोडेको हुन्छ क्या तपाईँको।
ए
अनि त्यसरी गर्दा चाहिँ तपाईँको कस्टमा पनि हामीलाई धेरै एउटा हुन्छ, हेल्प हुन्छ क्या तपाईँको।
ए त्यसको लागि चाहिँ हुन्छ दाजु, धन्यवाद।
त्यो छ। हजुर हुन्छ।
दर्शक महानुभाव, अहिले खासराङ र खुसरुङ, समराङ र सुमरुङ गर्दै यसरी श्रमदाताहरू श्रमदानमा लागिरहनु भएको छ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले, अत्यन्त गजब गरी श्रमदान भइरहेको छ। र गोपाल दाईले भर्खरै जानकारी दिनुभयो र गोपाल दाईले दिनुभएको जानकारी अनुसार यो किन चाहिँ यो चाहिँ अहिले सरसफाइ गर्नु पर्यो भन्ने कुरा यहाँ देखिरहनु भएको छ होइन। यसरी काम भएर डिपिआरको लागि र अब फाइनल्ली डिपिआरको कुरा छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। यति छिट्टो चाहिँ अहिले उहाँले श्रमदान गरिरहनु भएको छ। यो फाँड्ने काम भइरहेको छ। हुन त जति बर्खा लाग्यो त्यति धेरै जङ्गल हुन्छ, त्यसले गर्दाखेरि पनि चाहिँ योलाई व्यवस्थापन गर्न निकै गाह्रो चाहिँ गाह्रो हुन्छ। तर जुन अहिले यहाँले देखिरहनु भएको यो दृश्यले हाम्रो दिप दाइ फेरि यहाँ आम्मामामा है यति खतरा गरी खटिरहनु छ, दार्चुला मिस गरिरहनु भएको छ।
आजलाई म यस्तो साउलिन टेम्पल बनाइदिन्छु।
हजुर दाइ
किन क्या जस्तो ठाउँको नाम त्यस्तै बनाइदिन्छु म यो एरियालाई।
त्यस्तो है, त्यति मात्रैलाई
यहाँ हेर्नु यति कति गोरु छ, दुईवटा भैँसी अगाउँछ।
हो होइन, खाँदैन नि त तर भौँसीले
किन खाँदैन भोक लागेपछि?
है।
मान्छेले भोक लागेपछि त माटो त खान्छ बाँच्नुको लागि।
दिप दाईको खतरा आदर्शको बाणी यहाँ आयो है। र ल हेर्नुहोस् त, सबैजना यसरी लागिसक्नुभयो है। अब गाडाङ र गुरुङ, खान्द्राङ र खुन्द्रुङ गर्दै यसरी खटिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। यो धरान 20को चिन्डे डाँडा, जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि काम भइरहेको छ अथवा यो ठाउँमा जग्गा अकुपाई भइसकेको छ, जग्गा चाहिँ लिइसकेको अवस्था हो। र यस पछाडिको यो दृश्य तपाईँले यसरी देखिरहनु भएको छ, जुन दृश्यले तपाईँहरूलाई भन्छ धरान यसरी नै अगाडि बढ्छ, धरान यसरी नै श्रमदानबाट अगाडि बढ्छ र काम हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण यो दृश्यले तपाईँलाई प्रष्ट पार्नेछ। दर्शक महानुभाव, यो दृश्य चिन्डे डाँडाको हो र यसरी श्रमदाताहरू लामबद्ध भएर लाइन लागेर काम गरिरहनु भएको छ श्रमबारको दिन। र अब अर्को श्रमदान भनेको चाहिँ तपाईँको धरान 4, 14 र 13 जोड्ने फलामे पुलमा भन्ने कुरा भएको छ। अब नियमित श्रमदान हुँदैछ त्यहाँ र यसरी उहाँहरू खटिरहनु भएको छ। माननीय हर्क साम्पाङको भिजन र हर्क साम्पाङले सुरु गर्नुभएको यो अभियानले आज यति गजबको गति लिएको छ। दर्शक महानुभाव, यो दृश्य तपाईँलाई मैले चिन्डे डाँडाबाट देखाइरहेको छु। यतिखेर दिनेश बान्थावा दाजु यतातिर हुनुहुँदो रहेछ, उहाँले यहाँ गाइड गरिरहनु भएको छ। यी पर हुनुहुन्छ र यो ठाउँमा हिजो अव्यवस्थित घना बस्ती थियो र यो ठाउँ अहिले चाहिँ एउटा धार्मिक आस्थाको केन्द्र जुन चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुन गइरहेको छ। सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ साल्पा सिलिचुङबाट पानी, माटो, ढुङ्गा ल्याएर अभिषेक गरेर शिलान्यास भएको थियो र त्यसपछि अहिले यसरी काम भइरहेको छ। अलिकति म थोरै तपाईँहरूलाई चिन्डे डाँडाको यो पछिल्लो अवस्थाको बारेमा थोरै म ड्रोनबाट भिडियो देखाउनेछु, मसँग रहनुहोला है त। दर्शक महानुभाव, यो देख्नुभएको दृश्य चिन्डे डाँडा, आज विशेष गरेर स्पेसली चिन्डे डाँडाको यो अवस्था तपाईँले देखिरहनु भएको छ। आज शनिबार हो, धेरैजना मान्छेहरू घुम्न आउनु भएको छ र यही ठाउँमा हो सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुने स्थल र यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ र यो भव्य रूपमा शिलान्यास भएको ठाउँ हो अस्ति। आज थुप्रै थुप्रै श्रमदाताहरू आउनुभएको छ, उहाँहरू खटिरहनु भएको छ, अहिले यहाँ श्रमदान गरिरहनु भएको छ। यो दृश्य तपाईँले अहिले ड्रोनबाट देखिरहनु भएको छ। हजारौँ मानिसहरूको उपस्थिति सहितको शिलान्यास भएको यो ठाउँ आज हेर्नुहोस् त ल, यति गजबको दृश्य देखिरहनु भएको छ तपाईँले। यो ठाउँमा अबको केही समयपछि सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुँदैछ, जुन प्रतिमा नेपालकै पहिलो हुनेछ, त्यति मात्र नभएर यो देशकै पहिलो हुनेछ र अत्यन्त सुन्दर प्रतिमा निर्माण हुँदैछ। यो दृश्य तपाईँलाई मैले देखाउनै पर्छ होइन। र आज यो प्रतिमा निर्माणले साँच्चै राम्रो सार्थकता पाओस् र धरानको पर्यटनलाई अत्यन्त साँच्चै गजबले चाहिँ लिन सकोस् भन्ने मलाई लाग्छ। यहाँ देखिरहनु भएको छ जुन यहाँ अहिले श्रमदाताहरू यहाँ मुनि, यो घरदेखि मुनि पुरा थुप्रैजना श्रमदाताहरू हुनुहुन्छ। कमिला जसरी काम गरिरहनु भएको छ। म यो घरको छतमाथि छु अहिले, यहाँले देखिरहनु भएको छ। हेर्नुहोस् त ल, यति धेरै श्रमदाताहरू काम गरिरहनु भएको छ। मुनि कमिला जसरी सेतै सेतै देखिरहनु भएको छ तपाईँले, हेर्नुहोस् त ल। ओहो, यो दृश्य तपाईँले चिन्डे डाँडाको देखिरहनु भएको छ। यति धेरै श्रमदाताहरू यहाँले होइन। र वास्तवमै धरान श्रमदान बिना चुप लागेर बस्न अब सक्दैन होइन। यो दृश्यले तपाईँलाई यसै भन्छ। र अब तपाईँलाई थोरै चक्कर लाउँछु। यो जुन देखिरहनु भएको छ तपाईँले श्रमदान कसरी भइरहेको छ भन्ने कुरा राम्ररी बुझिरहनु भएको छ यहाँले होइन। आज सयौँको सङ्ख्यामा यति धेरै श्रमदाताहरू हुनुहुन्छ। ल हेर्नुहोस् त, तल देखिरहनु भएको छ तपाईँले। यो श्रम अभियानले आज धरानमा गजबको परिवर्तन ल्याएको छ। जय श्रमदान भनिरहेको अवस्था छ। हाम्रो वयोवृद्ध बुवा हुनुहुन्छ, उहाँ सधैँ श्रमदानमा आउनुहुन्छ।
है। र यो दृश्य तपाईँलाई लाग्छ चिन्डे डाँडाको यो कमिला जसरी श्रम गरिरहेको यो दृश्य साँच्चै गजबको देखिरहनु भएको छ यहाँले। आज यो श्रमदान यो वास्तवमै एउटा धरानको इतिहास, धरानको पहिचान भन्नुपर्छ अहिले चाहिँ, किनकि हेर्नुहोस् त ल, घाम पानी केही नभनिकन काम गर्ने यी तमाम श्रमदाताहरूलाई नमन भन्नैपर्छ हामीले, होइन। र यहाँ थुप्रै थुप्रै मानिसहरू घुम्न आउनु भएको छ चिन्डे डाँडामा। यहाँ फर्कँदै हुनुहुन्छ कति त यहाँ देखिरहनु भएको छ, कोही आउँदै हुनुहुन्छ। शनिबारको दिनको यो चिन्डे डाँडाको रमाइलो दृश्य र कोही नाचिरहनु भएको अवस्था छ यहाँ। हेर्नुहोस् त, यो केही नहुँदा र केही नबन्दा नै यस्तो छ भने यो बनिसक्दा कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई मैले भनिरहनु पर्दैन। हेर्नुहोस् त ल, यति धेरै मानिसहरू आइरहनु भएको छ। ल हेर्नुहोस्, यस्तो छ अहिले अवस्था। दर्शक महानुभाव, आज चिन्डे डाँडाको यो पछिल्लो अवस्थाको बारेमा मैले तपाईँहरूलाई यति नै राखेँ। थप अरू जानकारी दिने नै छ। हेर्नुहोस् त, कोही आफ्नो धुनमा नाचिरहेका छन्, कोही आफ्नै धुनमा हाँसिरहेका छन्, होइन। इटहरीको टोली भनेर उहाँहरू भनिरहनु भएको छ, आवाज सुनिरहनु भएको छ, होइन। कस्तो लाग्यो आजको भिडियो? यसरी श्रमदान भइरहेको दृश्य देखाउँदै चिन्डे डाँडाबाट अब भने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।